नमस्कार। इलन मस्कको 30 वर्ष पुरानो झुट अब डोनाल्ड ट्रम्पको हतियार बन्न सक्ने सम्भावना के रद्द हुन सक्छ त अमेरिकी नागरिकता इलन मस्कको? आउनुहोस् यसबारेमा एउटा चर्चा गरौँ। वासिङटन पोस्ट लगायतका चर्चित मिडियाहरूले गरेको एउटा विश्लेषण तपाईहरुलाई मैले यहाँ लिएर आएको छु। इलन मस्क मूल रूपमा दक्षिण अफ्रिकाका हुन्। उनीमाथि आरोप लागेको छ कि उनले क्यानाडाली नागरिकता प्रयोग गरेर झुटो आधारमा अमेरिका प्रवेश गरेका थिए। रिपोर्ट अनुसार उनले 1990को दशकमा अध्ययनका लागि अमेरिका आउँदा आप्रवासन कागजातहरूमा गलत जानकारी दिएका थिए। उनले क्विन्स युनिभर्सिटी क्यानाडा हुँदै पेन्सिल्भेनिया युनिभर्सिटी अमेरिकामा भर्ना भएको दावी गरेका थिए, तर कागजातहरूमा त्यस्तो स्पष्ट छैन। यदि यो प्रमाणित भयो भने उनले इमिग्रेसन धोकाधडी गरेका थिए भने अमेरिकी कानुन अनुसार उनलाई नागरिकता रद्द गर्न सक्ने प्रावधान रहन्छ। यद्यपि यस्तो प्रक्रिया दुर्लभ र जटिल पनि त्यत्तिकै रहेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले इलन मस्कसँग असन्तुष्टि देखिन्छन् र यस मुद्दालाई राजनीतिक हतियारको रूपमा प्रयोग गर्न सक्ने आकलन समेत गरिएको छ। यो विवादले उठाएको प्रश्न यो हो कि के ठूला धनी र शक्तिशाली मानिसहरू पनि कानुनभन्दा माथि हुन्छन्? यदि होइन भने इलन मस्कमाथि पनि समान कानुन प्रयोग प्रक्रिया लाग्नुपर्छ भन्ने जनभावना देखिन्छ। इलन मस्कको जन्म दक्षिण अफ्रिकाको प्रिटोरियामा भएको। किशोर अवस्थामा उनी क्यानाडा गएका थिए र उच्च शिक्षा र करियरको खोजीका लागि उनी त्यहाँ क्यानाडा पुगेका थिए। तर अहिले मिडिया रिपोर्ट अनुसार उनीमाथि आरोप लागेको छ कि उनले अमेरिकामा बसोबास गर्न झुटो कागजात वा गलत विवरण प्रयोग गरेका थिए। इलन मस्क डोनाल्ड ट्रम्पको नीतिहरूमा खुलेर आलोचना गरेका थिए। त्यसपछि ट्रम्पले मस्कलाई झुटा व्यापारी जस्ता शब्दहरू प्रयोग गरेर आक्रमण गरेका थिए। अब ट्रम्प समर्थक मिडिया र कानुनी सल्लाहकारहरूले मस्कको विगतको नागरिकता प्रक्रिया उठाएर यसलाई राजनीतिक मुद्दा बनाउने तयारी गरिरहेका छन्। इलन मस्क 1997मा H-1B visa पाएका थिए। अब उही भिसा प्रक्रियामाथि प्रश्न उठाउँदै अमेरिका नागरिकता सङ्कटमा पर्न सक्ने खुलासा पनि गरिएको छ। मिडिया रिपोर्ट अनुसार इलन मस्कले सन् 1997मा H-1B visa प्राप्त गरेका थिए। यो भिसा विदेशी सिपयुक्त पेशेवरहरूलाई अमेरिकी कम्पनीमा काम गर्न दिइने विशेष अनुमति हो। मस्कले यो भिसा आफ्नो पहिलो कम्पनी जिप3मा वैध रूपमा काम गर्नका लागि गरेका थिए। यदि H-1B visa वैध थियो तर पहिले लिएको स्टुडेन्ट भिसाको प्रक्रियामा उनले गलत विवरण दिएको आशंका गरिएको छ।